त आजसम्म कतिजनाको इस्यु भएर एलसी आयो त? एग्रिकल्चर, म्यानुफ्याक्चर, सिप बिल्डिङ क्षेत्रतर्फको केही अपडेटहरू लिएर आएको छु। कतिजनाको एलसी आयो, अस्ति भर्खरै तपाईँहरूको चौथो चरणको इस्यु डेट रहेको थियो हैन, त्यसमा नै अब कतिजनाको इस्यु भयो र त्यस कतिजनाको एलसी आयो, त्यस सम्बन्धी सम्पूर्ण जानकारीहरू इपिएस कार्यालय शाखाले जानकारी दिएको छ। जस अन्तर्गत एलसी अपडेट 2025 अक्टोबर 31 गतेमा प्राप्त लेबर कन्ट्र्याक्टको सङ्ख्या निम्नअनुसार रहेको छ। म्यानुफ्याक्चरमा 18 जना, 16 जना पुरुष र 2 जना महिला रहेका छन् भने एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ चाहिँ कृषितर्फ चाहिँ 49 जनाको चाहिँ इस्यु भएर एलसी आएको छ, जसमा 44 जना चाहिँ पुरुष र 5 जना चाहिँ महिला रहेको छन्। जम्मा चाहिँ 67 जना रहेको छन्, 60 जना पुरुष र 7 जना महिला गरेर रहेको छन्। 2025 अक्टोबर 21 गते 31 गतेसम्म हजुरको हैन 21 गतेदेखि इस्यु भएको थियो नि त, सुरु भएको थियो नि त भने चाहिँ अब लेबर कन्ट्र्याक्ट प्राप्तको सङ्ख्या म्यानुफ्याक्चरतर्फ चाहिँ 762 जना, 668 जना पुरुष र 76 जना चाहिँ महिला रहेको छन् भने चाहिँ एग्रिकल्चर एन्ड लाइभ स्टक क्षेत्रतर्फ चाहिँ 173 जना चाहिँ पुरुष रहेको छन्, जसमा 154 जना पुरुष हैन र 19 जना महिला रहेको छन्। जम्मा 935 जना, जस अन्तर्गत 840 जना पुरुष र 95 जना महिला रहेर इस्यु भएर चाहिँ एलसी आएको छन् र नेपालबाट पनि यति धेरै इस्यु भएको रहेछ है। साथीहरू, तपाईँहरूले थाहा पाउनु भयो कि भएन के हजुरहरूको इस्यु भयो त हैन? इस्यु हुने साथीहरूले कमेन्ट गर्नु, नहुने कमेन्ट गर्नु होला। आगामी इस्युमा तपाईँहरूको पनि इस्यु होस् आशा गर्दछु। सबैको कोरिया जाने सपना पनि हैन पुरा होस् हैन साथीहरू। सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना र वेट गर्नुहोस्, पर्खाइ गर्नुहोस्, अवश्य एक दिन इस्यु हुन्छ र ड्रिम टु कोरिया सपना पुरा हुनेछ। हस्, धन्यवाद। कामसामिदा। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो कोरियन पढ्ने साथीहरूको माझ पनि सेयर गरिदिनु होला है। मेरो च्यानलमा विभिन्न भिडियोहरू रहेको छ, हेर्नु होला। हस्, धन्यवाद। कामसामिदा।